नेकपा एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको तेस्रो पटक पनि नेतृत्वमा दोहोरिने चाहना र अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेको नेतृत्व सम्हाल्ने गरी देखिएको राजनैतिक सक्रियताले दुई पक्षबीच वाकयुद्ध सुरु भएको छ। दुवै पक्षले एकअर्काको कार्यशैली र नियतमाथि प्रश्न उठाइरहेका छन् भने नेतृत्वको उमेरहदका विषयमा पार्टीभित्र मतभेद देखिएको छ। पार्टीको विधान महाधिवेशन नजिकिँदै गर्दा 70 वर्षीय उमेरहदको विषयले चर्चा बटुलेको हो। उमेरहदका विषयमा अध्यक्ष ओलीले विपक्षमा अभिव्यक्ति दिएपछि त्यसलाई चुनौती दिँदै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उमेरहद राख्नुपर्ने विषयमा उभिएका छन्, जसका कारण एमालेभित्र केन्द्रदेखि तल्लो तहसम्म उमेरहदका विषयले फाटो ल्याइदिएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले आफू 70 वर्ष उमेरहद कायम रहनुपर्छ भन्ने मान्यता रहेको स्पष्ट गर्दै ओलीलाई पुनः नेतृत्वको चाहना नराख्न सुझाव दिएका छन्। यता पार्टीको अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक पनि आफै नेतृत्वमा दोहोरिने चाहनासहित 70 वर्ष उमेरहद हटाउनेमा जोड दिइरहेका छन्। उमेरले 74 वर्ष भएका अध्यक्ष ओली पार्टीको 11औं महाधिवेशनमा पनि आफै अध्यक्षमा दोहोरिने सन्देशसहित अबको महाधिवेशनमा उमेरहद खुला हुने बताएका छन्। भण्डारीको राजनैतिक सक्रियतालाई मन नपराएका ओलीले भण्डारीलाई लक्षित गर्दै अध्यक्षको आकांक्षाबाट ब्याक हट्न सुझाव समेत दिएका छन्। यता महाधिवेशन सेरोफेरोमा पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने सन्देश दिइरहेकी छन्। देशभित्र घुमफिर गरिरहन आफूले एमाले नेतृत्वको अनुमति लिइरहनु नपर्ने बताएकी भण्डारीले ओलीलाई नेतृत्वमा काउन्टर दिन खोजिरहेकी छन्।
होइन, अब त्यो विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन। अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिरहेको मान्छे, उहाँले त भन्नै मिल्दैन। देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
उमेरले 64 वर्ष पुगेकी पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा फर्काउन पार्टीभित्रै एक तहका नेताहरू लागि परेका छन्। त्यसैले भण्डारीलाई नेतृत्वमा स्थापित गराउन भण्डारी पक्षधरका नेताहरू उमेरहद लागू गर्नुपर्ने तर्क गरिरहेका छन्। उमेरहदको विषय भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा व्यापक छलफल हुने पार्टीका नेताहरूको भनाइ छ।
70 वर्षीय उमेर हद र दुई कार्यकाल एउटै पदमा रहेपछि तेस्रो कार्यकाल नहुने भन्ने व्यवस्था राख्यो। त्यो व्यवस्था सही छ, उचित छ, त्यो आवश्यक छ। भाषणले विधानका व्यवस्था परिवर्तन हुँदैनन्। त्यो विधान परिवर्तन गर्न सक्ने फोरम विधान महाधिवेशन हो। विधान महाधिवेशनमा छलफल गरौँ न, किनकि उहाँ आफ्नै नेतृत्वमा भएको व्यवस्थालाई त्यसको विरुद्धमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। अनि उहाँलाई नै राखेको हो नि त। पहिले उहाँ 50 वर्ष जतिको हुँदाखेरि त्यो व्यवस्था ठिक हो भन्ने, अनि अब त्योभन्दा बढी उमेर भइसकेपछि राख्दिनँ भन्नु मिल्दैन। म यसमा नैतिक रूपमा बाँधिएको छु। हिजो म जति वर्षको थिएँ वर्षका आधारमा राखेको होइन, व्यक्ति हेरेर राखेको होइन नि त। यो त नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य, विगतको अनुभवबाट जे पीडाहरू भोग्नु पर्यो त्यसको समाधानका निम्ति राखेको, व्यक्ति हेरेर राखेको होइन।
पूर्व राष्ट्रपति भण्डारीको पक्षमा देखिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आफू पनि 70 कटेकाले नेतृत्वमा नउठ्ने र ओलीलाई पनि नउठ्न सुझाव दिएका हुन्। केही समय अगाडि नेकपा एकीकृत समाजवादीबाट मुकुन्द नेउपाने लगायतका नेताहरूलाई पार्टीमा प्रवेश गराउन तत्कालका लागि उमेर हद लागूको विषय निलम्बन गरिएको थियो, तर कार्यकारी पदमा 70 वर्षको उमेर हद र एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी दोहोरिन नपाउने महाधिवेशनले गरेको व्यवस्था अहिले पनि कायमै रहेको नेताहरूको तर्क छ। उमेर हद राख्ने कि नराख्ने अबको विधान महाधिवेशनले निर्णय गर्ने पार्टीका नेताहरूको भनाइ छ।